12 वर्षपछि चलचित्रको निर्माण र निर्देशनमा फर्किएका पुराना कलाकार, निर्माता तथा निर्देशक अशोक शर्माको निर्माण र निर्देशनमा निर्मित चलचित्र जय भोलेले प्रदर्शनीमा आएको एक हप्तामै आफ्नो लगानी सुरक्षित गरेको बताइएको छ। चलचित्र छक्का पञ्जा 3ले आफ्नो वर्चस्व जमाइरहेको समयमा असोज 30 गते फुलपातीको दिनबाट प्रदर्शन आरम्भ गरेको र मल्टिस्टार कलाकारहरू अभिनीत उक्त चलचित्र जय भोलेले प्रदर्शनको एक हप्तामा आफ्नो लगानी सुरक्षित गरेको निर्माण पक्षले बताएको स्रोतले बताएको छ। साथै स्रोतका अनुसार 1 करोड 35 लाखको लगानीमा निर्माण भएको उक्त चलचित्रले प्रदर्शनको एक हप्तामा 3 करोड माथिको कलेक्सन गरेको पनि बताइएको छ। चलचित्र मितिनी, ट्रक ड्राइभर, गरिब, अल्लारे लगायतका चलचित्रहरूको निर्माण र निर्देशन गरिसकेका निर्माता तथा निर्देशक अशोक शर्माका अनुसार चलचित्र जय भोलेले प्रदर्शनको पहिलो हप्तामा नै लगानी सुरक्षित गरेको र आफू 12 वर्षपछि चलचित्र निर्माण र निर्देशनमा फर्किएकोले आफ्नो लागि चलचित्र जय भोलेको यो व्यापारिक नतिजाले धेरै ठूलो अर्थ राख्ने बताएको पनि बताइएको छ। प्रदर्शनको दोस्रो साता आरम्भ गरेको चलचित्र जय भोलेमा निर्देशक अशोक शर्मासँगै खगेन्द्र लामिछाने, सौगात मल्ल, स्वस्तिमा खड्का, बुद्धि तामाङ, सलोन बस्नेत लगायतका कलाकारहरूको अभिनय रहेको छ। खगेन्द्र लामिछानेकै कथा रहेको उक्त चलचित्रमा दुई साथी जय र भोलेको कथा रहेको बताइएको छ। साथै चलचित्र जय भोलेले नेपाली चलचित्र प्रेमी दर्शकहरूको मन जितिरहेको समयमा निर्माता निर्देशक अशोक शर्माले अर्को वर्षको दशैंमा प्रदर्शनमा ल्याउने सोचसहित नयाँ चलचित्रको निर्माण घोषणा पनि गरेका छन्। उनले निर्माण घोषणा गरेको नयाँ चलचित्रको नाम भने रातो टीका निधारमा जुराइएको छ। असोज 24 गते घटस्थापनाको दिनबाट प्रदर्शनमा आएको कलाकार, निर्माता तथा निर्देशक दिपाश्री निरौला निर्देशित चलचित्र छक्का पञ्जा 3 को निर्माण टिमले 2 हप्ते कलेक्सन सार्वजनिक गरेको बताइएको छ। समाचार स्रोतका अनुसार निर्माण टिमका एक सदस्यले स्रोतलाई बताए अनुसार चलचित्र छक्का पञ्जा 3ले प्रदर्शनको 2 हप्तामा 13 करोड 60 लाख ग्रस कलेक्सन गरेको बताइएको छ। छक्का पञ्जा र छक्का पञ्जा 2 को सफलतापछि निर्माण गरिएको छक्का पञ्जा 3लाई 2 करोड आसपासको लगानीमा निर्माण गरिएको र चलचित्रले प्रदर्शनको पहिलो हप्तामा नै लगानी सुरक्षित गरेर नाफा गरेको बताइएको छ। कमेडी जनरा, चर्चित कलाकारहरूको टिम र हिट चलचित्रको सिक्वेलले गर्दा पनि चलचित्रको व्यापार व्यवसायमा भरपूर साथ दिएको पनि बताइएको छ। साथै अब छक्का पञ्जा 3ले छक्का पञ्जाको 16 करोडको ऐतिहासिक कलेक्सन रेकर्ड ब्रेक गर्ने दौडमा रहेको पनि स्रोतले बताएको छ। कमेडीको साथसाथै सरकारी स्कुलमा हुने व्यथितिलाई देखाइएको छक्का पञ्जा 3सँगै निर्देशक दिपाश्री निरौलाले पनि हिट चलचित्रको निर्देशनमा ह्याट्रिक मारेकी छिन्। चलचित्रमा दीपक राज गिरी, केदार घिमिरे, जितु नेपाल, बुद्धि तामाङ, शिवहरि पौडेल लगायत हास्य कलाकारको जम्फु टोलीसहित दीपिका प्रसाई, प्रियङ्का कार्की, स्वस्तिमा खड्का, वर्षा राउत, सन्जोग कोइराला लगायतको अभिनय रहेको छ। चलचित्र चङ्गा चेट सेन्सर पास भएको छ। निर्देशक दिपेन्द्र के खनाल निर्देशित चलचित्र चङ्गा चेटलाई चलचित्र सेन्सर बोर्डले पिजी सर्टिफिकेट दिएको छ। मल्टिस्टार कलाकारहरूको अभिनय रहेको चलचित्र चङ्गा चेटले पिजी सर्टिफिकेट पाएसँगै अब उक्त चलचित्र हेर्नको लागि 16 वर्षभन्दा मुनिका दर्शकहरूले अभिभावकको साथमा हेर्नुपर्ने भएको छ। साथै चलचित्रका निर्माता माधव वाग्लेले चलचित्रले सेन्सर बोर्डबाट पिजी सर्टिफिकेट पाएको सामाजिक सञ्जाल फेसबुक मार्फत सार्वजनिक गर्नुका साथै चलचित्रले पिजी सर्टिफिकेट पाएकोमा सेन्सर बोर्डप्रति गुनासो समेत पोखेका छन्। निर्माता वाग्लेले सामाजिक सञ्जाल फेसबुकमा चलचित्रको सिन पनि काट्ने र उक्त काटिएको सिनका कारण चलचित्रलाई पिजी किन भन्ने गुनासो लेखेको पनि स्रोतले बताएको छ। कार्तिक 16 गतेबाट प्रदर्शनमा आउन लागेको चलचित्र चङ्गाचेटमा आयुष्मान देशराज जोशी, सन्दीप छेत्री, रविन्द्र झा, प्रियङ्का कार्की, परमिता आर्यराणा, सुरक्षा पन्तको मुख्य भूमिका रहेको छ भने चलचित्रमा निश्चल बस्नेत, अर्पण थापा, बेनिसा हमाल र रिचा शर्माको पनि विशेष भूमिका रहेको छ। समाजभित्रको यथार्थ घटनालाई हास्य रस मार्फत प्रस्तुत गरिएको उक्त चलचित्रमा प्रदीप भारद्वाजको लेखन, राजन राज शिवकोटी, अल्मोडा राणा उप्रेती र अर्जुन पोखरेलको सङ्गीत, निरग कडेलको छायाङ्कन रहेको छ। यसअघि चलचित्रको प्रचार प्रसारको क्रममा निर्माण पक्षले सार्वजनिक गरेको गीत गोजीमा दाम छैनले नेपाली चलचित्र प्रेमी दर्शकहरूको मन जित्न सफल भइरहेको छ।
काफल पाक्यो, काफल पाक्यो।
काफल पाक्यो, काफल पाक्यो।
काफलै पाक्यो बोटै लर्काई चरीले खाइजाला। बोटैको डाली गालाको लाली झरेर गइजाला। काफलै पाक्यो बोटै लर्काई चरीले खाइजाला। बोटैको डाली गालाको लाली झरेर गइजाला। तारी खेत रमाइलो धनको कुन्यौले, तारी खेत रमाइलो धनको कुन्यौले, पस्किदेऊ पिरती मनको पुन्यौले, ए पस्किदेऊ पिरती मनको पुन्यौले।
बिना सिटीमा नजाने गाउँको बाटोको के चासो, जे छ ठिकै छ मेरो यो जोबन तिमीलाई के खाँचो। पारी बन्धकी गो झम्माउनेले, पारी बन्धकी गो झम्माउनेले, पस्किन्न पिरती मनको पुन्यौले, हे पस्किन्न पिरती मनको पुन्यौले।
काफल पाक्यो काफल पाक्यो,
काफल पाक्यो काफल पाक्यो।
सिरैमा लाउने यो ढाका टोपी धार्नी नबिसौली, घरबार जोडी मैसित माया सुखमा बसौली।
आकाशको फल गाह्रो छ टिप्न आँखा छैन तर लाग्दैन माया ज्यान गए पनि मेरो छेउ नपर।
तारी खेत रमाइलो धनको कुन्यौले, तारी खेत रमाइलो धनको कुन्यौले, पस्किदेऊ पिरती मनको पुन्यौले, ए पस्किदेऊ पिरती मनको पुन्यौले।
पारी बन्धकी गो झम्माउनेले, पस्किन्न पिरती मनको पुन्यौले, हे पस्किन्न पिरती मनको पुन्यौले।
काफल पाक्यो काफल पाक्यो काफल पाक्यो काफल पाक्यो। दारेको ठेकी पाटको नेती खैरको मदानी, मायाकै तस्बिर बोकेर हिँड्छु म जहाँ जाँदा नि।
लासामा सुन्छ लगाउने मन छ भएर के गरौँ, अल्लाह रे तिम्रो बोलेको भरमा कसरी म परौँ।
तारी खेत रमाइलो धनको कुन्यौले, तारी खेत रमाइलो धनको कुन्यौले, पस्किदेऊ पिरती मनको पुन्यौले, ए पस्किदेऊ पिरती मनको पुन्यौले।